So hello guys, welcome back to my YouTube channel. फेरि पनि तपाईँलाई आजको न्यू डे न्यू भ्लगमा स्वागत छ हैन। जसमा चाहिँ फेरि पनि आएको छु तपाईँहरू सामु नयाँ खालको भ्लग लिएर हैन। जस आजको भिडियो चाहिँ कसरी सुरुवात हुँदैछ भनेपछि हैन, यता मकै बारीबाट सुरुवात हुँदैछ। जस म चाहिँ यता बारीमा आफ्नो बारीमा मकै भाँच्न आएको हैन। सो आज चाहिँ मकै भाँच्ने प्लस मकै भाँचिसकेपछि हैन नल काट्ने पनि कुरा छ हैन। जस तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ मकै चाहिँ मभन्दा कति ठुल्ठुलो हेर्नु नै, म जस्तै यस्तै डबल मान्छे खपाइसी बल्ल एउटा मकै बन्छ कि। यो चाहिँ हो मकैको घुवा। जस यो घुवालाई चाहिँ यता थुप्रामा थुपार्नु पर्ने हुन्छ हैन। र त्यही नै हो, बारी चाहिँ यही नै हो हाम्रो। जस यतापट्टिको भाग चाहिँ अङ्कलको हो। अङ्कलको चाहिँ हैन नल यता छ, नल पनि काटिसक्नु भएको छ यार अङ्कलले। अङ्कलको बारी चाहिँ यही हो, हाम्रो बारी चाहिँ त्यही हो हैन। सो ढिलो नगरिकन अब म चाहिँ मकै भाँच्ने कामलाई सुरु गर्छु हैन। सुरु त गरिसकेको थिएँ, यतिका भाँचेको छु अहिलेसम्म हैन। तर मैले चाहिँ भिडियो बनाउन सुरु गरेको थिएन। जस्तो अहिले चाहिँ अब फेरि भिडियो बनाउन सुरु गर्छु हैन। सो के कस्तो लाग्छ हेर्दै गर्नु होला, त्यही भन्न चाहन्छु। ल अब मकै भाँच्न जाऊँ ल बाहिरतिर। मकैको घुवा चाहिँ यही हो, देख्न सक्नुहुन्छ तपाईँले। जस आजको क्यामेराम्यान हाम्रो चाहिँ गोरिल्ला ट्राइपोड। सो यसलाई यता राखौँ हैन। जस मेरो चाहिँ हैन यता मकैको भारी तयार भइसकेको छ। अब मैले चाहिँ हैन यो मकैको भारी लगेर जानुपर्ने हुन्छ घरतिर, किनकि अब बाबा आउँदै हुनुहुन्छ, बाबा आउनुभएको छ भाँच्न चाहिँ हैन, मकै भाँच्न। प्लस बाबाले चाहिँ मकै भाँच्नुहुन्छ, मैले चाहिँ यो मकै ओसार्नु पर्ने हुन्छ, किनकि अब हाम्रो घर गइपुग्न यहाँबाट लगभग यस्तै बारी फेरि एकदम टाढा, घर यता बारी यता भएको छ हैन। मैटार बारी हो यो चाहिँ, म भाँच्न आएको मकै चाहिँ हैन। सो तपाईँहरूले त थाहा छैन होला, मेरो गाउँदेखि हेर्दै हुनुहुन्छ भने त थाहा हैन।
मैटारादेखि हाम्रो उड्के जान कति टाइम लाग्छ भन्ने के भन्नु गाइज, अब 15-20 मिनट लाग्छ होला उता मेरो घर गइपुग्नलाई, यो भाइरी लगेर जानलाई। सो भाइसँग त झन् अझ आधा घन्टा नि लाग्न सक्छ होला, खै भाइसँग अहिले लाग्छ होला 20-25 मिनट त होइन, त्यही पनि अहिले टाइम हेरौँला होइन। जस्ट त्यही नै हो। अब म चाहिँ भाइरी बोकेर जानुपर्ने हुन्छ घरतिर। ल गाइज होइन, म चाहिँ घर जान लागेको होइन, मकै लगेर। जस अहिले चाहिँ म बाटोमा छु। सो तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो मकैको भारी यस्तो छ, यस्तो होइन, यस्तो हो बाटो चाहिँ हालत ट्याक्क पारामा, गाउँको ओरिजिनल बाटो होइन। हेर त यो भारी बोकेको टाइममा कति बोल्नु गाइज होइन, घरमै गएर बनाउँछु बाँकी भिडियो चाहिँ। ल फाइनली हाम्रो मकै चाहिँ आइपुग्यो घरतिर। मम्मीले चाहिँ मकै फोक्दै हुनुहुन्छ। पुस्नाले चुत्रुको भयो यार, बल्ल एक खेप हो यार गाइज। अब दुई चारजना केटाहरूले लगेर जाने हो, कसले लग्ने हो? फुपा आउँछु भन्नु आएको क्या उता पत्थर क्या रिदमको मम्मी। अब फेरि अर्को खेप ओसारे ओसारी गर्नुपर्छ गाइज, के भन्नु। अब ओसारेको भिडियो मैले खासै बनाउनु होला होइन, के गर्न कराइरह होला क्या यो गदा, चुलाएर बस्न होस्। कोसी फेरि यता आउनु थाल्यो। घाँस चाहिएको छ होला उसलाई, घाँस। ल खा खा, घाँस चाहिँ यता खा। बाख्रा चाहिँ अझै खोलेको छैन, बाख्रा उहीँ खोरभित्र छ। सो हिजो चाहिँ घाँस काटेर पनि राखिसकेको थिएँ, आज मकै भाँच्नु छ भनेर होइन। के गर्नु गाइस, काम घरको काम यस्तै छ भन्छ नि। आज भोलि फेरि पुरा सब मान्छे बिजी छन् क्या कामै काममा आफ्नो। अब त माथिका घरहरू पनि देखिन लाग्यो। पहिला मकैले ओत्थ्यो होइन, मकैले छेक्थ्यो, अहिले चाहिँ अब सब उज्यालो भएको छ। अब मकै खनाएर फेरि जानुपर्ने हुन्छ अर्को खेप ट्याक्क पारामा। क्यामेराम्यान भएको भिडियो खिच्न सजिलो हुन्थ्यो। कहाँ उत्न आँटा ल्याउन सकिन्छ त र एक डोका खाँदी खाँदी उत्न कति 20 कति मिनट लाग्यो म भर्खर भने टाइम
बाटोमा कुकुर होला नि त्यहाँ, उ गर्नु नमार्ने।
धेरै त लाग्ने हुन्छ, 15-20 मिनट लाग्ने हुन्छ हेर आउनु त, मलाई आधा घन्टा लाग्छ भने। ल गाइस होइन, फाइनली म चाहिँ घर आएर पनि फेरि अर्को खेप ल्याउन जाँदैछु। सो अहिले चाहिँ यता यस्तो यहाँबाट जानुपर्ने हुन्छ, तल सर बाटो छ। स्कुले ग्याङ्स्टर ओइ स्कुले ग्याङ्स्टर हजुर।
झलक छ होइन।
अब फेरि बारीमा आइयो होइन, फेरि अब मकै प्याकिङ गर्नुपर्ने हुन्छ, मकै लोड गरेर फेरि घर जानुपर्ने हुन्छ गाइस। हो के गर्ने, काम यस्तै छ आजभोलिको सिजनको काम यही हो होइन। यो त मकै देखाउनु न, मकै यस्तो बल्ल बल्ल आइपुग्यो यार छोरो यहाँ, झन्डा मन्टो भएको छ नि मकै गोर्खो भएर।
त्यो सामान त बोक्छ नि, त्यस्तो सामान त बोकेर
ए मकै भएर चाहिँ यो पारा किन त्यस्तो कराइरहेको बिहानदेखि।
तिम्रो यताउता गराइदिएर बोक्यो
यो चाहिँ मेरो भलो गराउने सामान के अरे, यस्ता सामान हिँडाल्छु गाइस मैले, के गर्ने।
काँचो टिको पारेर
तपाईँले लाइक कमेन्ट केही गर्नुहुन्न, सब्सक्राइबहरू
यही छ या भिन्डी
मकै ओसारी भएपछि भेटौँला।
A few moments later.
So finally guys होइन, म चाहिँ अब मकै ओसारो पनि सकिसक्यो होइन। जस अहिले म चाहिँ अहिले आफ्नै घरमै छु। घरमा भन्नाले यो चाहिँ हाम्रो भान्साकोठा हो, ट्याक्क पारामा देख्न सक्नुहुन्छ। र यताको भ्यू चाहिँ यस्तो छ होइन। मकै चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, त्यो यो मकै। सो ट्याक्क पारामा घर चाहिँ यही हो। सो तपाईँले चाहिँ म बोईको फोटो पनि देखाउँछु। बोईको फोटो चाहिँ अगाडि ढोकाको दैलो अगाडि छ होइन। मकै चाहिँ देख्न सक्नुहुन्छ तपाईँले, यतिको आयो हाम्रो मकै चाहिँ। सो टोटल मकै यति हो। अघि बाहिर देखाएको थिएँ नि, जस्ट त्यो बाहिरको मकै चाहिँ यति नै हो, तपाईँले देख्न सक्नुहुन्छ। र त्यही नै हो, अब खानपिन गरेर म चाहिँ यस्तो बसेर भिडियो बनाएको होइन। अब चाहिँ म बाख्रा गोला जानुपर्ने हुन्छ, किनकि अब बाख्रा फुकाउने टाइम भइसक्यो होइन। बाख्राहरू चाहिँ म पर गोठा कराइरहेको छ। त्यही नै हो गाइस, अब म चाहिँ अब बाख्रा गोला जान्छु। सो बाख्रा गोला गएर अब बाख्रा चराउँछु, त्यसपछि घर आउँछु। घर आएर फेरि पारालाई घाँस काटिदिन जान्छु। त्यही नै हो आजको भिडियो, त्यस्तै त्यस्तै हुन्छ होइन, हेर्दै गर्नु होला त्यही भन्न चाहन्छु। सो अरू त के भन्नु छ र गाइस, त्यही नै हो। अब बाख्रा गोला जाऊँ ल। आज गोला जाने काम चाहिँ क्यान्सल। सो आज चाहिँ होइन यतै घर काम गर्ने रे मैले चाहिँ होइन, त्यही भएर अब टक्क घरको काम चाहिँ के छ भनेपछि सो बाहिर चाहिँ होइन मम्मीले मकै बनाइरहनु भएको छ। सो मकै बनाएको मकै चाहिँ बैगलमा लगेर राख्ने अरे। सो तपाईँले देख्न सक्नुहुन्छ यिनी चाहिँ बनाएको मकै हो। मैले चाहिँ कति 2-3 घन्टापछि बनाउँदैछु है यो भिडियो चाहिँ। अघि चाहिँ होइन उत्नासम्म थियो मकै, र त्यहाँबाट यत्नासम्म अहिले यति भइसकेको छ। र यिनीहरू चाहिँ मकै हो, बनाएको मकै। सो यसले चाहिँ माथि बैकल तालमा लग्नुपर्ने हुन्छ, वहाँ माथि उप्लोको उप्लो फ्लाइटमा होइन। मकै बनाउने चाहिँ हेर्नु नि, एक हातको छ यो मकै होइन। यसले अब यस्तरी भाँचेर बनाउनु पर्ने हुन्छ, फुटाक फुटुक भाँचेर होइन, यस्तै बनाउँदै राख्दै गर्नुपर्ने हुन्छ ढुङ्ग्रामा। सो त्यही नै हो, यहाँ देख्न सक्नुहुन्छ है, मकै नै बनाउनु पर्ने हुन्छ गाइस, के गर्ने यस्तै छ काम। त्यही नै हो, अब मेरो काम भनेको बनाएको मकैलाई ओसार्छु, च्याट्ट पारामा ओसार्नु पर्ने हुन्छ। ल 1 2 3। सो आजको भिडियोमा चाहिँ होइन जस्तो तपाईँहरूले मेरो बैकल ताल पनि देखाउने छु। यहाँबाट टक्क यो चाहिँ यो कौसी भइहाल्यो, कौसीबाट टक्क भित्र जाने, भित्र गएपछि टक्क पारामा रुम आउँछ मेरो होइन। म चाहिँ बाहिर बोकेको छु मकै। सो यो चाहिँ मेरो रुम भइहाल्यो। त्यहाँदेखि एउटा भड्याङ छ, यस्तो निस्नो हो कि के भन्छ यिनीहरूले, लिस्नो काटेर फेरि भर्याङ चढेर काठको छ भर्याङ, फेरि बिस्तारै हिँड्नुपर्छ, नत्र लडिन सक्छ। त्यही भएर म चाहिँ बिस्तारै हिँडेर यता आफ्नो बैकल तालमा आइसक्छु। यस्तो हो। र यहाँ राख्छौँ हामीले मकै, मकैले चाहिँ यसरी पछाडिदिन्छ। यो चाहिँ हो हाम्रो बैकल। यस्तो तपाईँले देख्न सक्नुहुन्छ, यस्तो हो। यतापट्टिको सामान्य सामान छ, हल्का घरको सामानहरू, प्लस यतातिर भने मकैहरू सँगालेको छौँ। कस्तो फोहोर भएको के क्यामेरा क्वालिटी यार। सो यतापट्टिको भागमा चाहिँ हामीले यता मकै सँगाल्छौँ यी, तपाईँले आफै देखिसक्नु भएको छ होइन। र यताबाट चाहिँ गाउँको भ्यूहरू देख्न सक्नुहुन्छ। बेला बुड्न लागेको अवस्था छ। आकाश चाहिँ निलो हो, माथिमा कुइले जोत्दैछन्।
ल र यो चाहिँ हाम्रो गोठ भइहाल्यो। हैट, मकै चाहिँ देख्न सक्नुहुन्छ। टन टन, यता चाहिँ प्याज छ, प्याजहरू टन टन। सो अब अरू चाहिँ के देखाउनु छ र यहाँ बैकलको तालको दृश्य। यता चाहिँ फर्महरू छ ओछ्याउने र अरू खात्राङ खित्राङ घरको सामानहरू छ होइन। के देखाउने अब त्यो त अब यो नाम्लो साम्लो फुकाएर लगेर जानुपर्ने हुन्छ। मकै चाहिँ यसरी फिट्दिन नि पर्छ टक्क पारामा, जता कतै छिटो दिनुपर्छ, नत्र भने फेरि कुहिने गर्छ। त्यसैले ल यही नै हो गाइस हाम्रो बैकल चाहिँ होइन। यहाँ चाहिँ हामीले मकैहरू राख्ने गर्छौँ। सबैभन्दा उक्लो फ्लाइट। उतापट्टि चाहिँ अङ्कलको बैकल हो, यतापट्टिको भाग चाहिँ हाम्रो। सो मकै चाहिँ देख्न सक्नुहुन्छ, कतिका खाना आफै देख्न सक्नुहुन्छ मकै चाहिँ। र अरू त के देखाउनु र, यस्तो है। ल म चाहिँ फेरि भुइँमा आएँ। भुइँमा आइसकेपछि यो चाहिँ मेरो रुम भइहाल्यो। मकैको घुवा खसेको रहेछ स्वाट्ट। र यो चाहिँ मैले खाली गरेर ल्याएको धोक्रा, मकै भरेको थियो भर्खर, मैले मकै खाली गरिसकेको छु। सो देख्न सक्नुहुन्छ। र यो चाहिँ मेरो रुम बुम। सो यो चाहिँ मेरो फ्यान पनि चल्छ होइन। के भएको छ, what line गएको अवस्था छ। र म चाहिँ आइसकेको छु भुइँमा। सो तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ मकै चाहिँ ओसारेर पनि बनाएर पनि खाली भइसकेको छ त्यो जग्गा। र भुत्ला चाहिँ देख्न सक्नुहुन्छ मकैको। यो मकैको भुत्ला चाहिँ पाराले खाने गर्छ, जस यसले चाहिँ गोर्तालमा राख्नुपर्ने हुन्छ। गोर्ताल पनि देख्नुपर्छ र गाई तपाईँहरूलाई, भैँसी बस्ने माथि गोर्ताल। मकैको भुत्लाहरू टक्क डोकोमा राखिसकेको छौँ, भरिसकेको छौँ। अब गोर्तालमा राख्न बाँकी छ। त्यही नै हो। अब म चाहिँ तपाईँहरूलाई गोर्ताल पनि देखाउँछु आजको भिडियोमा होइन। गोर्तालदेखि बैकलसम्म देखाउने छु। सो हेर्दै गर्नु ल। र यो चाहिँ हाम्रो गोठ हो, जहाँ चाहिँ यहाँ मकैको भुत्ला भरेको छ डोकोमा, टक्क 3 डोका आएको छ भुत्ला चाहिँ। यो चाहिँ हो मकैको भुत्ला। ल ए खा, म त खाएकै, यो पनि खानै मान्दैन। र यहाँ चाहिँ बाख्राहरू देख्न सक्नुहुन्छ। गोर्ताल चाहिँ उहाँ माथि हो, यिनीहरू मकैको भुत्लालाई चाहिँ उहाँ माथि लगेर राख्नुपर्ने हुन्छ। त्यही नै हो। अब म माथि जान्छु, माथि गएर भेटौँ ल कस्तो छ। भर्याङ चाहिँ उताबाट आउँदैछ ट्याक्क पारामा। गोर्ताल चाहिँ यस्तो छ होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ। सब मकैको भुत्ला निनु चाहिँ उतापट्टिबाट चाहिँ होइन सूर्यको किरण आएको छ। र म चाहिँ यस्तो देखेको छु रातो पिरो। गोर्ताल चाहिँ यही हो है गाइस, हाम्रो गोर्ताल छानाको छ, यिनीहरू सब छानाका हुन्, खरको छाना होइन। तल चाहिँ पारा देख्न सक्नुहुन्छ, त्यसको उपरि फुङ्गा लिने म चाहिँ यसरी बसेको छु म चाहिँ। त्यही नै हो, मैले चाहिँ होइन मकैको भुत्ला राखिसकेको छु। अब फेरि भुइँमा झर्छु म चाहिँ।
The next day.
So guys होइन, आज चाहिँ नेक्स्ट डे, जसमा चाहिँ बाख्रा गोला आएको अवस्था छ होइन। देख्न सक्नुहुन्छ तपाईँहरूले बाख्राहरू चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ दुई घरको बाख्रा, यता मेरो भाइ पनि छ पछि। आज चाहिँ होइन नेक्स्ट डे, हिजो चाहिँ अब त्यस्तै भयो, कामै कामको कारणले भिडियोलाई इन्ड गर्न पाएन, त्यसैले आजको भिडियोलाई चाहिँ अब यतै इन्ड गर्नु पऱ्यो होइन। जस तपाईँहरू चाहिँ मेरो युट्युब च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। नेक्स्ट भिडियोमा भेटौँला। यति भन्दै आजको भिडियोबाट चाहिँ म छुट्टिन चाहन्छु। ल फाइट खेल हेर न फेरि खत्रै सिकायो फेरि मेरो पठङ्ग्रे। ए मेरो पठङ्ग्री त खत्रै लडाकु होस् क्या। उइ, यो चाहिँ मेरो बाख्रा हो है गाइज, पठङ्ग्रे हो यसको नाम चाहिँ। एकचोटि यहीँ गर, एकदम फेभरेट बाख्रा हो यो चाहिँ मेरो होइन। जसो अरू पनि छ छन त होइन, यतिका खान बाख्रा चाहिँ देख्न सक्नुहुन्छ। भर्खरै फुकाएको छौँ हामीले चाहिँ बाख्रा होइन, बाटोमा जाँदैछौँ। हुन त अब यो चाहिँ चराउँदै चराउँदै जाने वहाँ माथि, ट्याक्क वहाँ माथि वनमा होइन। सो त्यही नै हो, मेरो युट्युब च्यानल नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला। नेक्स्ट भिडियोमा भेटौँला। यति भन्दै आजको भिडियोलाई चाहिँ म यतै इन्ड हान्छु होइन। सो गाउँघरको कामको कारणले होइन त्यस्तो तरिकाले अब भिडियो नि बनाउन पाएको छैन मैले होइन। अब जे जस्तो भए पनि मिलाएर हेरिदिनु भएकोमा, भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद होइन। त्यही नै हो, नेक्स्ट भिडियोमा भेटौँला होइन। च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला। त्यही नै हो, आजको भिडियो चाहिँ यस्तै भयो। ल नेक्स्ट भिडियोमा भेटौँला, अहिलेको लागि चाहिँ बाई बाई। यस्तो फेरि के होला, बाई बाई।